उद्घोषकज्यू, जय नेपाल, जय नेपाल। आदरणीय यस कार्यक्रमका सभापति श्याम कृष्ण खड्गीज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, उपसभापति विमलेन्द्र निधिज्यू, कोषाध्यक्ष सीतादेवी यादवज्यू, केन्द्रीय सदस्य ध्यान गोविन्द रञ्जितज्यू, पूर्व रक्षा मन्त्री सांसद भीमसेन दास प्रधानज्यू लगायत पार्टीका सम्पूर्ण साथीहरूमा जय नेपालको न्यानो अभिवादन। जय नेपाल, जय नेपाल, जय नेपाल। न्यानो अभिवादन। सामान्यवादको अवशेषको रूपमा रहेको राजतन्त्र र सधैँ प्रजातन्त्रलाई अपहरण गर्ने प्रयास गरिरहने राजतन्त्र विस्थापित गरी लोकतन्त्रको भविष्य उज्जवल बनाएको दिनको रूपमा हामी गणतन्त्र दिवस मनाउँदैछौँ। यसैको परिणामस्वरूप देशको सर्वोच्च पदमा महिला पनि पुग्न सक्छन् भन्ने कुरा देश देखाएको छ। यसका लागि काङ्ग्रेसका महिला साथीहरू पार्टीमा एकजुट भई पार्टीलाई बलियो बनाउँदै महिला सशक्तिकरणमा लाग्न आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल।
आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नेपाली कङ्ग्रेसका कोषाध्यक्ष आदरणीय सीतादेवी यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गणतन्त्र दिवसको अवसरमा काठमाडौँ क्षेत्र नम्बर 6 बाट आयोजित कार्यकर्ता भेटघाट तथा सम्मान कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथिको रूपमा यहाँ विराजमान हाम्रो आदरणीय केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर दाई, त्यस्तै हाम्रो यस कार्यक्रमको शोभा बढाउनको लागि पाल्नुभएका आदरणीय उपसभापति विमलेन्द्र दाई, केन्द्रीय सदस्य ध्यान रञ्जित ज्यू, भीमसेन सांसद पूर्व रक्षा मन्त्री भीमसेन प्रधानज्यू तथा मञ्चमा बस्नुभएका आदरणीय साथीहरू, यहाँ सहभागी सांसद, क्षेत्रीय कार्य समितिका साथीहरू, जिल्ला सभापतिहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यो 12औं गणतन्त्र दिवसको अवसरमा जय नेपालको अभिवादन गर्न चाहन्छु। जय नेपाल। जन आन्दोलनको कमान्डर स्वर्गीय गिरिजाप्रसाद कोइराला शान्ति दूतलाई म श्रद्धालु सुमन अर्पण गर्न चाहन्छु। त्यस्तै संविधान निर्माता स्वर्गीय सुशील कोइरालाजीलाई म पनि श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। संविधानको कार्यान्वयन गर्नको लागि आफ्नो पार्टीको हाल बुझ्दा बुझ्दै पनि संहिता लागू गर्नको लागि जुन भूमिका खेल्नु भएको हाम्रो आदरणीय सभापतिजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै यो गणतन्त्र दिवसको अवसरमा यहाँ पाल्नुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा हाम्रो ध्यान रञ्जित दाईलाई सम्मान गर्नुभएकोमा मलाई अत्यन्त नै खुसी लागेको छ। म उहाँलाई हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु। साथीहरू, धेरै कुराहरू यहाँ आइसकेको छ, कुनै कुरा बाँकी छैन, समय पनि धेरै भइसकेको छ। म तपाईहरूलाई के बुझाउने, यहाँ त सबै हाम्रो क्षेत्रीय सभापति भीमसेन दाईजी, ध्यान रञ्जित दाईजी सबै कुरा बुझाइसक्नु भएको, तर म यो जनआन्दोलनको एक दुईवटा कुरा तपाईहरूलाई याद दिलाउन चाहन्छु।
जनआन्दोलनमा म पनि सक्रिय रूपमा सहभागी थिए। त्यसै दौरान यो मधेसको सिरहा जिल्लाबाट दुई बस महिलाहरू आउनुभएको, विदेशी स्वदेशी पत्रकार साथीहरू धेरै थिए। त्यो बीचमा गएर उहाँहरूसँग सोधे, तपाईहरू किन आउनुभएको? अनि उहाँहरूको छोटो जवाब थियो, म पनि त्यही नजिकमा बसेको, राजालाई भगाउने र जनताको राज स्थापित गर्नको लागि हामीहरू आएको छु। उहाँहरूले आफ्नो कानाफुसीमा अब मधेसको महिलाहरू पनि जागिसकेछ, पक्कै गणतन्त्र आउँछ। पत्रकार साथीहरूको मुखबाट म सुने। पत्रकार साथीहरूलाई म सम्बोधन गर्न छुटेको छ। पत्रकार साथीहरू, तपाईहरू पनि सजग हुनु, तपाईहरूको पनि अधिकार खोस्न लागेछ। यो सम्माननीय प्रधानमन्त्री केपी ओलीजी प्रतिपक्षलाई त प्रतिपक्ष गन्दैन, संघीयता कार्यान्वयन गर्न उहाँको नियतै छैन। महिला अहिले हेर्नु, 9 जनाको एक रातिमा हत्या भएछ, अहिले हत्यारा पत्ता लगाउनु सक्नु भए छैन, शान्ति सुरक्षाको अनुभूति भइरहेको छैन। यो सरकारको के भरोसा हो? कसले विकासको सम्भावना छ? पहिला त शान्ति सुरक्षा हुनुपर्ने। राजधानीमा अस्ति नै 4 जना मरेको, 10-15 जना घाइते भएको, यो सरकारलाई तपाईहरूले एकदमै सशक्त रूपले हाम्रो महिला दिदी बहिनीहरू अगाडि आएर यसको विरोध गर्नु, जनजागरण अभियान जो हाम्रो पार्टीबाट हाम्रो साथीहरू सबै मिलेर लाउनु भएको अत्यन्त नै राम्रो हो। जनजागरणलाई एकदमै सफलतापूर्वक पुरा गर्नु, महिला दिदी बहिनीहरू नआत्तिनु, तपाईहरूको अस्मिता पनि सङ्कटमा छ। यो ओली सरकारलाई कसरी के अरे डाउन गर्ने, उहाँको घमण्ड धेरै छ। प्रतिपक्षलाई प्रतिपक्ष गन्दैन। यस्तो घमण्डी प्रधानमन्त्री कुनै पनि देशमा छैन। त्यति भन्दै तपाईहरू होसियार भएर बस्नु। अनि यो एकदमै सङ्कटपूर्ण घडी हो। यो गणतन्त्र दिवसको शुभ अवसरमा आयोजना गर्नुभएको यस कार्यक्रमको क्षेत्रीय सभापति लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।